गाईघाट घर भई हाल बालाज्यू बस्नुहुने साजन परियारलाई चाहिँ यहाँ रोग लागेर उहाँ चाहिँ घरमै सुतिरहनु भएको रहेछ भन्ने खबर आएपछि हाम्रो नवजीवन परोपकार समाजको टोली यहाँ आएको छ। हाम्रो साथमा राधेश्याम खड्काज्यू हुनुहुन्छ, कोषाध्यक्ष राधेश्याम खड्काज्यू हुनुहुन्छ, म स्वयं दुर्गानाथ दाहाल उपस्थित भएका छौँ र भाइको गरिबीको कारणले गर्दाखेरि उपचार गर्न नसकेको भनेर यता मम्मीले भनिरहनु भएको छ। के भएको हो छोरालाई, के भएको हो?
बाबुलाई सेतो ब्लड ज्यादा, रातो ब्लड कम।
अनि डाक्टरहरूले के भन्नुभएको छ? हस्पिटल लगेर जचाउनु भएन?
जचाएको छैन अहिले, अलिअलि 1-2 हजार थियो, अनि त्यही पैसाले ब्लड दिएर आएको।
के अहिले अब के तपाईँहरूलाई उपचार आर्थिक अवस्था कमजोर भएको कारणले उपचार गर्न नसकेको हो?
हो हजुर, आर्थिक अवस्था एकदमै नाजुक छ, त्यही भएर।
हजुर के गर्नुहुन्छ काम?
म घरको काम गर्छु, भाँडा धुने काम।
भाँडा धुने काम गर्नुहुन्छ?
हजुर।
ए, अनि भाइ चाहिँ कतिमा पढ्नुहुन्थ्यो?
भाइ 11को एक्जाम दियो, अब 12 पढ्न पाएन।
12 पढ्न त पाएन।
हजुर।
सबैलाई उहाँको अवस्था। नमस्ते
नमस्ते।
भाइ, नमस्ते।
हजुर नमस्ते।
के भएको हो तिमीलाई सरस्वती भन त?
सुरुमा टाइफाइड भएको थियो, त्यसपछि होस्टेल बस्थेँ म।
हजुर।
अनि जचाउनु जाउँ भन्नुभयो, अनि गएको राति गएको थियौँ हामी चिरायुमा। अनि पहिला सुरुमा पानी सानी चढाउनु भयो, त्यसपछि ब्लडहरू टेस्ट गर्नुभयो दुई तिनचोटि। अनि 4-5 दिन बस्यौँ हामी त्यो हस्पिटलमा। अनि ब्लडहरू लिएर गएको गर्नुहुन्थ्यो राति पनि। अनि एकचोटि चाहिँ फिलारिज भन्ने रोग लाग्यो, मलेरिया भनेर भन्नुभयो हात्तीपाइले। अनि त्यसपछि पछि छुट्टिने बेला व्हाइट ब्लड सेल धेरै छ भन्नुभयो, त्यस कारणले ज्वरोहरू आइरहेको छ, बिरामीहरू भइरहेको छ भन्नुभयो। अनि यो जचाउनु टिचिङमा जचाउनु भन्नुभएको थियो, अनि मात्रै रोग पत्ता लाग्छ, यसलाई 3-4 चोटि जचाउनु भन्नुभएको थियो। अनि हामीसँग पैसा भएको नभएको कारणले गर्दा जचाउनै पाएन।
ए, जे होस्, अब यो सहयोग गर्नेहरू मान्छेहरूलाई तिमी के भन्न चाहन्छौ? तिम्रो उपचारमा कसैले सहयोग गर्यो भने के भन्न चाहन्छौ?
म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त्यही हो। के अरे नाम तिम्रो?
सार्जन परियार।
सार्जन परियार। कतिमा पढ्थ्यौ रे तिमी?
म 11मा पढ्थेँ।
अहिले 12।
मङ्सिर पुसदेखि म बिरामी भएको। त्यसपछि एकैचोटि म इक्जाम दिनु मात्र आएको, बिरामी भएको थिएँ, त्यही पनि नसक्ने भए पनि इक्जाम दिनु मात्र आएको थिएँ। 11को दिएँ अनि गएँ, फेरि आएको थिएँ म यही कोठामा। अनि त्यसपछि दिनै नसक्नु, त्यसपछि पढ्नै नसक्नु भयो।
सबैले तपाईँहरूले देख्न सक्नुहुनेछ साजन परियारको अहिले हामी नवजीवनको टोली यी कोठामा आइरहेका छौँ। उहाँको यो कोठा भाडामा बसिरहनु भएको छ। मम्मीले पनि भन्नुभयो कि यी भाँडा माझेर एउटा किचन ऱ्याक पनि छैन यो परिवारमा। एकदम कमजोरी, आर्थिक अवस्था कमजोरी रहेछ। त्यो भएको कारणले गर्दा सबैले सकेको सहयोग गर्नुहोला। हामीले नवजीवन परोपकार समाजले पनि के कस्तो सहयोग गर्न सकिन्छ हामी सहयोग गर्नेछौँ। र दिदी अन्त्यमा के भन्नुहुन्छ हजुरले?
मेरो छोराको इलाज गरेर नयाँ मृत्युबाट बचाएर नयाँ जीवन दिनेहरूलाई धेरै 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 धन्यवाद। उहाँहरूले जे।
हस् हस् हस्, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद। सबै साथीहरूले यो भिडियो हेरेपछि सहयोग गर्नुहोला र सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई हामीले माथि खाता नम्बरहरू उल्लेख गर्नेछौँ। हस् त, धेरै धेरै धन्यवाद।